खाना त त्यस्तै छ, पानी पनि नमिलेर हेर्नुहोस् मान्छेहरूले बाटोमा अब अलि पर पर त जाऊ भनेर पानी पनि दिँदैनन्, पैसा दिन्छ भन्दा पैसाबाट पनि सर्छ भन्छन् होइन।
हजुर।
हामीले होइन मान्छेहरू देखियो, तर हामीले यस्तो होइन के मान्छेसँग गर्ने व्यवहार, हामीलाई होइन पशुको जस्तो व्यवहार गरियो।
राम्रै आइयो सबै पशुको जस्तो व्यवहार। बाटोमा सुत्छ भन्दा पनि निक्लिहाल्यो, यहाँबाट तँहरू निक्लिहाल भनेर ढुङ्गाले सुत्दा हाने हामीलाई मान्छेहरूले।
हामीले अहिले 4 दिन भयो भात नखाएको,
भात नखाएको 4 दिन भयो।
ए भात कोरोनाले गर्दा त गाउँकै मान्छेको मानवता गयो है।
कोरोनाले गर्दा ठ्याक्कै विपरीत भएछ क्या।
हजुर
पहिला पहिला सहरतिर मानवता हरायो भन्थ्यो होइन, तर आजभोलि चाहिँ गाउँघरतिर मानवता
लाइनमा 1000-1500 भन्दा कति हो कति मान्छे थिए, सबैले चेकअप गरेर आएको हो।
हजुर हजुर। ए सबै नेपाली?
त्यहाँपछि बाटोमा पनि हामी चेकअप हुँदै नै आएछ होइन।
हजुर। सुनेको छ भित्री रूपमा,
हजुर हजुर।
हजुर
त्यो बाहिर देखिन्छ फोका कतै?
कति यसको छ फोका त
हाम्रो मानवता हराएको पनि होइन होला सायद, यो कोरोना भाइरसले गर्दा तपाईँ हामी सम्पूर्ण सजग सतर्कता अपनाउनु पर्ने बेला आएको कारणले गर्दा तपाईँहरूले त्यस्तो भोग्नुभयो।
नेपालमै रोजगार भएको भए यस्तो हुने पनि थिएन क्या।
हजुर।
त्यही त हो नि नेपालको
पुलिसहरूले पनि मासाला तिमीहरूले थाहा छैन यस्तो वनको बेलामा हिँड्ने होइन भनेर लौरो पनि नापेछन्। 3 रात सुत्यौँ बाटोमा।
ए अनि यहाँ आइसके पछाडि हामीसँग गाउँपालिकाको अध्यक्ष पनि यहीँ हुनुहुन्छ, हामीसँग गाउँपालिकाका स्वास्थ्य संयोजक पनि हामीसँग हुनुहुन्छ।
नेपाल
हामी पनि यहाँ बस्ने व्यवस्था गरिएको छ। के छ तपाईँहरूलाई अब यहाँ बस्न त अप्ठ्यारो हुन्न होला नि त होइन, आफ्नै गाउँमा आउनुभयो?
हामीलाई त्यस्तो शङ्का पनि छैन, किनकि हामी भारतमा हुँदा होइन हल्का चहलपहल हुँदादेखि नै हामी हिँडेको, त्यति
हजुर।
हामी त दाइ अब डरको मर्नु उता पनि धेरै फैलेला भनेर होइन, त्यो सारी जाम भनेर उता त्यस्तो हामीले जहाँसम्म सुनेसम्म नजिकको गाउँहरूमा पनि त्यस्तो सङ्क्रमितहरू भएको मान्छेहरू हामीले सुनेको पनि थिएन
छैन।
हजुर।
होइन। त्यस्तो
नमस्कार। उहाँहरू अहिले इन्डियाबाट आउनुभएको छ, धेरै दुःख कष्ट पाए पनि भन्नुभयो। अब उहाँहरूलाई चाहिँ बडीघाट गाउँपालिकाको तर्फबाट तपाईँ स्वास्थ्य संयोजक भएको तर्फबाट के छ व्यवस्था, के गर्ने? बडीघाट गाउँपालिकाका अध्यक्ष श्री मार्सिङ पाइजा हुनुहुन्छ। सर नमस्ते।
नमस्कार, धन्यवाद।
यहाँ तपाईँले पनि देख्नुभयो, हामी दिनभरि सचेतना कार्यक्रममा थियौँ र अहिले यहाँ आउँदाखेरि तपाईँलाई खबर आयो यसरी एउटा क्वारेन्टाइन वार्डको पनि बडीघाट गाउँपालिकाले तत्कालै व्यवस्था गर्यो। के छ अबको दिनमा उहाँहरूले यति दुःख पाउनुभयो, तपाईँले भर्खरै यहाँ अगाडि सुनिसक्नुभयो, अब चाहिँ अबको व्यवस्था के के गर्छ गाउँपालिकाले र के हुन्छ अब चाहिँ?
यहाँ भेट हुँदा अत्यन्तै खुसी लाग्यो र उहाँको कुरा, उहाँको पीडाले गर्दा पनि हामीलाई पनि आँसु आउने अवस्थासम्म चाहिँ हामी त्यस्तो भावुक भयौँ। त्यसले गर्दा पनि जुन बडीघाट गाउँपालिकाबाट यो हाम्रो प्रचार टिम र जुन तपाईँ जीवन पाण्डेले जुन किसिमको चाहिँ यो बडीघाटलाई सचेतनामूलक कार्यक्रम गरेर जुन किसिमको चाहिँ एउटा जनचेतना जागरण गराइदिनु भएको छ त्यस।
दर्शकवृन्द, यति बेला हामी बडीघाट गाउँपालिका वडा नम्बर 10 खोर भन्ने स्थानमा छौँ र यहाँ इन्डियाबाट करिब 10 दिन हिँडिसके पछाडि यहाँ आउनुभएका अत्यन्तै दुःख पीडा र मनमा अनेकौँ वेदनासहित बोकेर यहाँ नेपालमा आए त बाँचिन्छ कि भन्ने खालको एउटा आशा लिएर आउनुभएको छ। आज भर्खरै तपाईँलाई जानकारी होस्, बाग्लुङ जिल्लाको कुणुले भन्ने स्थानमा एकजना व्यक्तिलाई, एकजना बेल्जियमबाट आएको महिलालाई कोरोना लागेको छ र उहाँ कोरोनाबाट कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ। यसो भइरहँदा बाग्लुङ जिल्लामा एकदमै सतर्कता अपनाउने बेला आएको छ र यहाँ उहाँहरू करिब 10 दिन हिँडेर आएको भन्ने कुरा छ र यहाँ हामीले एउटा बाल विकास केन्द्रमा चाहिँ उहाँहरूको लागि बस्ने व्यवस्था पनि गरेका छौँ। हजुरहरूलाई समग्रमा नमस्ते।
नमस्ते।
कहिले हिँड्नु भएको हजुरहरू इन्डियाबाट?
हामी 19 तारिक,
हामी इन्डियाबाट त हिँडेको 19 तारिकको,
19 तारिकमा हिँड्नुभएको।
मार्च 19।
ए भनेपछि आज मार्च 29 हो,
मार्च 19। हजुर
हजुर
10 दिन हिँड्नुभयो।
हजुर, 10 दिन हिँडेर हेर्नुहोस्।
के छ तपाईँहरूले के के भोग्नुभयो, के के समस्या भोग्नुभयो इन्डियाबाट यहाँसम्म आइपुग्दा? सरस्वती भनिदिनु न एकजनाले नेतृत्व गरेर।
भोग्नु त लास्टै अब दुःख भोग्यो हेर्नुहोस्। अब हिँड्दै हिँड्दै बाबा खाना त त्यस्तै छ, पानी पनि नमिलेर हेर्नुहोस् मान्छेहरूले बाटोमा अब अलि पर पर त जाऊ भनेर पानी पनि दिँदैनन्, पैसा दिन्छ भन्दा पैसाबाट पनि सर्छ भन्छन् होइन।
हजुर हजुर।
त्यस्तै दुःख पाएर बाटोमा यस्तै बाटोमा सुत्दै सुत्दै आयो हेर्नुहोस्।
ए बाटोमा सुतेर आउनुभयो?
हजुर, सब बाटोमा सुतेर आएको हेर्नुहोस्।
हामीलाई होइन यस्तो इन्डियामा त्यस्तो केही भएन, इन्डियामा राम्रो थियो, नेपाल लागेदेखि नै नेपाल लास्टै दुःख भयो।
बुटोलदेखि यता दुःख भयो, बुटोलसम्म त राम्रै आयो सबै।
हामीलाई होइन मान्छेहरू देखियो, तर हामीले यस्तो होइन के मान्छेसँग गर्ने व्यवहार, हामीलाई होइन पशुको जस्तो व्यवहार गरियो।
पशुको जस्तो व्यवहार गरे।
ए एकदमै नकारात्मक व्यवहार भयो है तपाईँहरूलाई।
यस्तो घरको छेउमा बाटोमा सुत्छ भन्दा पनि निक्लिहाल्यो, यहाँबाट तँहरू निक्लिहाल भनेर ढुङ्गाले सुत्दा हाने हामीलाई मान्छेहरूले।
ए है तेरी बिचरा, ढुङ्गाले पनि हाने है।
हजुर ढुङ्गाले हाने।
अनि होटेलमा तपाईँहरूले कुनै मानवता भएको होटेल अथवा हुन त यो रोगले सम्पूर्णलाई सङ्क्रमण गरिराखेको छ, सबै डराउनु पर्ने बेला पनि हो।
हजुर,
तपाईँहरू भएको भए नि त्यो स्थानमा सायद डराउनुहुन्थ्यो होला, तर तपाईँहरू बुटोलबाट इन्डियाबाट यहाँसम्म हिँडेर आइरहँदाखेरि अनेकौँ बाधा भोग्नुभयो।
हजुर
अनि खाना चाहिँ के खानुभयो त तपाईँहरूले?
खाना हामीले
खाना त त्यही च्याउच्याउ बिस्कुटहरू जहाँ जहाँ मिल्छ अलिअलि त्यही खाँदै हिँड्दै गएर हामी हेर्नुहोस्।
ए
खाना त पाल्पादेखि यता त केही खाना पाइनँ, पाल्पामा आएर भात खायौँ।
पाल्पा आएर खाना खाएको थियो, अनि पाल्पादेखि यता खाना भएन।
हजुर।
अनि उहाँ बस्ने भन्ने कुराकानी थियो, होइन भयो अब गाडी मिल्दैन भनेर उहाँदेखि पनि हिँडेर आएको।
अनि तपाईँले कति दिनमा चाहिँ खाना खान पाउनुभयो, भात खान पाउनुभयो?
करिब करिब हामीले अहिले 4 दिन भयो भात नखाएको।
भात नखाएको 4 दिन भयो।
ए, भात नखाएको 4 दिन भयो।
हजुर, अहिलेसम्म खाएको छैन। त्यो चाउचाउ बिस्कुटहरू खाँदै खाँदै अहिलेसम्म यहाँसम्म आएको छ।
अनि 4 दिन पछाडि भात खाँदा चाहिँ कस्तो महसुस भयो त तपाईँहरूलाई?
खाना भएन 4 दिन, अब
खाना पाएको छैन अझै,
ए
खाइएको छैन नि त।
खाइएको छैन, केही खाएको छैन।
अझै खाइनु भएको छैन। भात खाएको चाहिँ हिँड्नुभन्दा पहिला इन्डियामै खानुभयो अथवा नेपाल आइसकेपछि?
नै पाल्पामा खाएको, पाल्पामा।
ए, पाल्पामा खानुभयो।
पाल्पामा खाएको
हजुर।
पाल्पामा चाहिँ कति दिन पछाडि खानुभयो इन्डियाबाट हिँडेको?
नै हामी इन्डियादेखि त खाँदै खाँदै आएको, बुटोल खायो अनि बुटोलदेखि हिँडेको, पैदल पैदल हिँडेर यस्तै 10-12 घन्टामा हामी पाल्पा आयो।
हजुर हजुर हजुर।
अनि पाल्पा आएर पाल्पा भात खाएर अनि फेरि नाइट हिँडेको, त्यहाँदेखि यता चाहिँ खाना खाइएन।
ए ए
खाइएन,
ए भने पछाडि बुटोलका होटेलमा त तपाईँहरूले बास पाउनुभयो।
पाइयो पाइयो।
हजुर, बास
ए, त्यहाँबाट यता जति गाउँ लाग्दै आउनुहुन्छ
हजुर
हजुर,
त्यति धेरै तपाईँहरूले दुःख कठिनाइ भोग्नुभयो।
दुःख भोग्यो, हजुर कठिनाइ भोग्यो।
कठिनाइ भोग्नु।
पहिला त सहरमा मानवता हराउन थाल्यो, गाउँमा चाहिँ मानवता छ है अझै भन्ने खालको थियो।
हजुर हजुर
यो कोरोनाले गर्दा त गाउँकै मान्छेको मानवता गयो है।
गयो गयो गयो
कोरोनाले गर्दा ठ्याक्कै विपरीत भएछ क्या।
हजुर।
विपरीत एकदम।
पहिला पहिला सहरतिर मानवता हरायो भन्थ्यो होइन, तर आजभोलि चाहिँ गाउँघरतिर मानवता हरायो जस्तो छ।
ए, अनि को को आउनुभयो? तपाईँहरू आफ्नै फ्यामिली हो, परिवार हो?
आफ्नै फ्यामिलीमा हामी सबै आफ्नै फ्यामिली नै हो।
हजुर।
त्यस्तो ताराको भाइहरू कता हुनुहुन्छ? दुईजना गुल्मीको भाइ हुनुहुन्छ उहाँ।
दुईजना गुल्मीका भाइहरू हुनुहुन्छ, सँगै आयो,
ए, जम्मा कतिजना हो तपाईँहरू खास वहाँबाट हिँडेको?
खासमा हामी 10 जना हो नि, बच्चा दुईटा साना
बच्चासित 12 जना।
बच्चासँग 12 जना छन्,
बच्चा छन्,
हजुर।
दुईजना बच्चा छन्।
अनि तपाईँले इन्डियामा यो अवस्थामा लकडाउन हुन लाग्यो है भन्ने खबर नि पाउनुभयो होला आउने बेला होइन?
12 जना। हजुर हजुर हजुर।
अनि त्यतिखेर चाहिँ तपाईँहरूले के भनेर कसरी पुगौँला भनेर हिँड्नु भएको थियो त?
अब
त्यो इन्डियामा त टिकट मिलिरहेको थियो होइन, हामी जनतना गरेर आइयो
हजुर
हामी भारतबाट पनि पुरा चेकअप गरेर आएको हो।
जबरजस्ती बसेर।
हजुर हजुर
गोरखपुरबाट पुरै लाइनमा 1000-1500 भन्दा कति हो कति मान्छे थिए, सबैले चेकअप गरेर आएको हो।
हजुर हजुर। ए, सबै नेपाली?
त्यहाँपछि बाटोमा पनि हामी चेकअप हुँदै नै आएछ होइन, 2-3 ठाउँ नेपाली मात्र होइन सबै।
हजुर।
अब
ए अँ हजुर हजुर
अनि सुनौलीमा पनि चेकअप भएको थियो, 2-3 ठाउँ चेकअप भयो।
हजुर। भने पछाडि तपाईँहरू लगातार 10 दिनसम्म ननस्टप हिँडिरहनु भएको छ।
हिँडिरहेको ननस्टप।
हजुर हिँडिराखौँ।
अनि तपाईँको खुट्टामा शरीरमा केही समस्या देखिएको छैन?
समस्या त अब खै समस्या
समस्या त्यति समस्या छैन, मतलब हल्का फुल्का अब हिँडेपछि त दुख्ने त भइहाल्छ होइन, मतलब भित्री पीडाहरू छ।
हजुर त्यस्तो चोटहरू त केही छैन, फोरा उठेको छ, पुरै सुन्नेको छ, भित्री पीडाहरू धेरै छ।
ए ए भने पछाडि फोका उठेको सुन्निएको छ भित्री रूपमा,
हजुर हजुर।
हजुर,
त्यो बाहिर देखिन्छ फोका कतै?
त्यस्तो सानो सानो
कति यो यसको छ र फोका त छ, सानो सानो छ।
चप्पलले खुट्टा दुखेर होइन, सानो भएको छ यता।
ए, ठिकै छ ठिकै छ। अनि तपाईँहरूले अरू के के महसुस गर्नुभयो त्यो दुःखको पीडा? तपाईँहरूको त जिन्दगीमा यो सायद अब यस्तो पल त तपाईँहरूलाई कहिले आउँदा पनि आउन्न होला।
हजुर
हामी सुविधा सम्पन्न जमानामा छौँ, सुविधा सम्पन्न युगमा छौँ, तर तपाईँहरू यो सुविधा सम्पन्न युग हुँदाहुँदै पनि एउटा भाइरसले गर्दा तपाईँहरूले यति दुःख पाउनुभयो। यो खास तपाईँ हाम्रो मानवता हराएको पनि होइन होला, सायद यो कोरोना भाइरसले गर्दा तपाईँ हामी सम्पूर्ण सजग सतर्कता अपनाउनु पर्ने बेला आएको कारणले गर्दा तपाईँहरूले त्यस्तो भोग्नुभयो। तर तपाईँहरू चेकअप गर्दै आउनुभयो, कसैले विश्वास गरिदिनु भएन होइन?
जहाँसम्म लाग्छ होइन, नेपालमै रोजगार भएको भए यस्तो हुने पनि थिएन क्या।
हजुर।
त्यही त हो नि, नेपालको रोजगार छैन, बेरोजगार।
ए, नेपालमा रोजगार नपाउँदाखेरि पाइएको पीडा भन्ने छ होइन तपाईँलाई?
हजुर हजुर
अनि घर परिवारलाई तपाईँले यहाँ आउँदाखेरि सम्पर्क गर्नुभयो त?
हजुर, सम्पर्क भएको थियो नेपाल आएर होइन।
अँ ए ए अनि यहाँ माथिबाट तपाईँहरूको घर परिवारको कोही आउनुभयो?
हजुर, दाइहरू
ए ए अनि तपाईँहरूले होटेलमा खाना खाँदाखेरि एकदम दूरी बढाउनु पर्छ अथवा टाढा बस्नुपर्छ भन्ने खालको कुरा आउँथ्यो कि आउँथेन?
आउँथ्यो
आउँथ्यो होइन, हामी दुई दुईजना भएर एकदम यस्तो भएर हिँडेको।
हजुर।
बाटोमा पनि यस्तो सँगै त हिँडेको छैन हामी त, 2 जना 4 जनाको ग्रुप हुँदै हिँडे।
ए ए थाहा पाउँछन् मान्छेले एकै ठाउँ हिँड्दाखेरि भनेर है।
हजुर हजुर। उस्तै पनि त अब पुलिसहरूले पनि मासाला तिमीहरूले थाहा छैन यस्तो वनको बेलामा हिँड्ने होइन भनेर भनेर लौरो पनि नापेछन् कसैले त होइन।
ए अनि तपाईँले यो सहरमा त अहिले एकदमै लकडाउन एकदम टाइट छ, त्यहाँ त भाटा हान्ने एकदम
त्यो गरेर हजुर
नै त्यस्तो चाहिँ
भइरहेछ होइन?
त्यस्तो भयो।
हामी यस्तो लकडाउन भोलिदेखि हुने होइन, हामी बुटोल
हजुर
आज जस्तो हिँड्यो हामी।
राति 12 बजे 2 बजे आयो होइन।
हजुर
अनि बिहान दाइ एउटा ड्राइभरदेखि हामीले जिप बुकिङ गरेर हिँड्ने भनेको होइन।
हजुर।
हामी त सिद्ध बाबाको मन्दिरसम्म आएको थियो। अनि फेरि भोलिदेखि लकडाउन छ, तिमी फर्किन पाउनु यता भनेर अनि फेरि फर्केर हामी बुटोल गयो।
हजुर।
त्यहाँदेखि चाहिँ
फेरि जहाँबाट निक्लेको उहीँ लगेर छोडिदिनु भयो, दाइहरूले
ए अँ
बुटोल छोडिदियो। अनि
पनि डराउनु भयो,
अँ
त्यसपछि चाहिँ हामी अर्को दिन हिँडेको फेरि।
पुलिस दाइहरूले भन्नुभयो जाने भए जानुहोस्, तपाईँ गाडी लिएर फर्केर आउन सक्नुहुन्न भन्नुभयो।
ए ए हजुर
त्यहाँपछि हामीलाई फेरि जहाँबाट उठाएको उहीँ पिकअप गरिदिनु भयो, उहीँ छोडिदिनु भयो।
अँ ठिकै छ। तपाईँहरू आफ्नो गाउँमा आउनु भएको छ, 10 दिन जति दिन हिँडे पनि आफ्नो गाउँमा आउँदा त एकदम
एकदम खुसी लाग्छ हेर्नुहोस् अहिले त होइन, आफ्नो घरमा आइपुग्यो हेर्नुहोस्।
हजुर हजुर
जति बाटोमा दुःख पाए पनि यस्तो बाटो उफ्री ढुङ्गामा सुतेर आएको हेर्नुहोस्।
हजुर।
अब के गर्ने अब।
तपाईँहरूले दसैँ दिन बाहिर बाटोमै सुत्नुभयो?
हजुर
भन्दा पनि नेपालमा आइसी बाहिर सुत्नु उतादेखि त हामी ट्रेनमा आएको, त्यो ट्रेनमा अब हल्का सुविधाहरू थियो।
हजुर
3 रात सुत्यौँ क्या बाटोमा।
3 रात सुत्यौँ बाटोमा।
ए ए अनि यहाँ आइसके पछाडि अब तपाईँहरूलाई आफ्नै गाउँमा आउँदा पनि विभिन्न ठाउँमा चेक जाँच गरेर आउनु भएको छ, तर आफ्नो गाउँमा आउँदा यहाँ तपाईँहरूलाई त आफ्नो गाउँमा आउँदा एकदम खुसी लागिरहेको छ, तर फेरि यहाँका गाउँका मान्छेहरू पनि सतर्कता हुनु पर्यो यो कुरामा।
नेपाल हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दा तपाईँहरूलाई यो गाउँपालिकाले, हामीसँग गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, हामीसँग गाउँपालिकाका स्वास्थ्य संयोजक पनि हामीसँग हुनुहुन्छ।
हजुर
हामी पनि यो बडीघाट गाउँपालिकाभरि प्रचार प्रसार गर्न, त्यस्तै यो कोरोना सम्बन्धी सचेतना कार्यक्रम गर्न हिँडिराखेका छौँ, माइकिङ दिनभरि गरिराखेका छौँ र संयोगवश तपाईँहरूसँग नि यसरी भेट भयो। र हामीसँग अहिले बडीघाट गाउँपालिकाका स्वास्थ्य संयोजक निरञ्जन यादव, त्यसै गरी बडीघाट गाउँपालिकाका प्रमुख अध्यक्ष श्री मेरसिंह पाइजा, त्यसै गरी हामीसँग गलीचौर प्रहरी प्रमुख राजेन्द्र बहादुर भुजेल हामीसँग हुनुहुन्छ र सम्पूर्णको टिम हामीसँग छ। र तपाईँहरूलाई यहाँ एउटा क्वारेन्टाइन वार्डको लागि तपाईँ 10 दिन त हिँडेर आउनुभयो, चेकिङ नै गरेर आएँ भन्नुभयो, र अब तपाईँहरूलाई अझै लक्षण राम्रोसँग देखिन र सङ्क्रमित हुनको लागि यदि छ भने अझै 4 दिन बाँकी छ।
हजुर
त्यो भएको कारणले गर्दा तपाईँहरू 4 दिन चाहिँ यहाँ बस्ने व्यवस्था गरिएको छ। के छ तपाईँहरूलाई अब यहाँ बस्न त अप्ठ्यारो हुन्न होला नि त होइन, आफ्नै गाउँमा आउनुभयो?
हामीले त्यस्तो शङ्का पनि छैन, किनकि हामी भारतमा हुँदा होइन
हामीलाई शङ्का पनि छैन।
हजुर
हल्का चहलपहल हुँदादेखि नै हामी हिँडेको, त्यति ऊ छैन।
हामी त दाइ अब डरको मर्नु उता पनि धेरै फैलेला भनेर होइन, त्यो सारी जाम भनेर उता त्यस्तो हामीले जहाँसम्म सुनेसम्म नजिकको गाउँहरूमा पनि त्यस्तो सङ्क्रमितहरू भएको मान्छेहरू हामीले सुनेको पनि थिएन होइन।
हजुर
त्यस्तो अब जस्तो भए पनि जाम, यहाँ त झन् धेरै बसेर के गर्ने, पछि फैलियो भने झन् के गर्ने भनेर हामी वहाँबाट हिँडेको।
ठिक छ। अब तपाईँ आफ्नो गाउँमा आइसके पछाडि विभिन्न स्थानमा त मानवता हराए जस्तो तपाईँहरूले भोग्नुभयो, कोरोना नलाग्दै हिँडे पनि भन्नुभएको छ होइन?
भोग्यो।
अनि यहाँ आइसके पछाडि अब यो क्वारेन्टाइनमा राखिरहँदा तपाईँहरूको स्वास्थ्यको त गाउँलेलाई चिन्ता छँदैछ र फेरि यो आफ्नै परिवार र आफ्नो देशको समेत यहाँ गाउँलेहरूलाई, हाम्रो बडीघाट गाउँपालिकाको होल टिमलाई पनि चिन्ता छ।
हजुर
त्यसको लागि तपाईँहरू 4 दिनको लागि कसैलाई केही नबनेर अथवा कसैले केही गाली गलौज नगरेर आफै यो क्वारेन्टाइनमा बस्नुहुन्छ?
नै हामी बस्यो, हामीले बुझेछ यो कस्तो हो भन्ने होइन, हामीले पनि धेरै बुझेकै छ, मतलब उतादेखि नै न्युजहरू पहिल्यैदेखि हेरेको होइन।
हजुर हजुर
हामी इन्डियामा पनि धेरै पछाडि आएको त्यो भाइरस पनि होइन, हामी इन्डियामै थियौँ।
हजुर
अनि हल्का अब इन्डियामा चहलपहल अलिक बढ्न लागेपछि चाहिँ हामी यहाँ बसेर राम्रो छैन, हामी सेफ छैन, हाम्रो गाउँमा गएपछि सेफ हुन्छ भनेर चाहिँ इन्डियादेखि यहाँसम्म आएको।
हजुर ठिक छ। अब 4 दिनको लागि हामीले तपाईँलाई क्वारेन्टाइन वार्ड व्यवस्था गरेका छौँ, त्यहाँ बस्नुहुन्छ नि होइन?
हजुर हजुर बसौँ।
ठिक छ। हामीसँग यति बेला यहाँ बडीघाट गाउँपालिकाका स्वास्थ्य संयोजक निरञ्जन यादव हामीसँग हुनुहुन्छ। सर नमस्ते।
नमस्कार।
उहाँहरू अहिले इन्डियाबाट आउनुभएको छ, धेरै दुःख कष्ट पाए पनि भन्नुभयो। अब उहाँहरूलाई चाहिँ बडीघाट गाउँपालिकाको तर्फबाट, तपाईँ स्वास्थ्य संयोजक भएको तर्फबाट के छ व्यवस्था, के गर्ने भयो?
यसो छ कि अब हामी यो दुख पाइसकेका छौँ र आफ्नो गाउँमा उहाँहरू आइसक्नु भएछ।
हजुर
यहाँ हाम्रो नमुना बाल विकास केन्द्रमा उहाँहरूलाई आफ्नै घरकी नजिकै उहाँहरूलाई बस्ने व्यवस्था गरिएको छ।
हजुर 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 हजुर
उहाँहरूले के बुझ्नु पर्यो, दुख नमानिकन यति 10 दिन दुख त पाइयो पाइयो, अब हामी यहाँ 2-4 दिन बस्दा घरका मान्छेसित पनि नजिक हुन भएन, किनभने यो कोरोना भाइरस हाम्रो पाहुनै हो।
हजुर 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 हजुर
तपाईँहरू घर आए पनि एउटा पाहुना जस्तो घरको लागि हुनुभयो, किनभने यो पाहुना बाहिरबाट आएको र तपाईँहरूसित छ या छैन यो सबै ठाउँमा जाँच गरेर आउनुभयो, तर जे जाँच गर्नुपर्ने लक्षणहरू देख्नुपर्ने तपाईँहरूसित छैन।
हजुर
तैपनि आफू पनि बच्ने, आफ्नो परिवारलाई जोगाउने र यहाँका समाजलाई जोगाउने। तपाईँहरूलाई यो यहाँ राख्यो, गाउँमा आएर पनि हामीलाई यस्तो ठाउँमा बस्नु पर्यो, घर गए यस्तो हुन्थ्यो भन्ने त्यो पटक्कै दुख नमानिकन यो ठाउँमा 5 दिन बस्नु पर्यो, 7 दिन बस्नु पर्यो। यो बिचमा म फेरि तपाईँहरूसित भेट्न आउँछु र यो मनन गरेर हाम्रै लागि हो, हाम्रै घरका लागि हो भनेर राम्रोसित बसिदिनु होला भन्ने हामी आशा गरेका छौँ।
त्यसै गरी हामीसँग बडीघाट गाउँपालिकाका अध्यक्ष श्री मार्सिङ पाइजा हुनुहुन्छ। सर नमस्ते।
नमस्कार, धन्यवाद।
यहाँ तपाईँले पनि देख्नुभयो, हामी दिनभरि सचेतना कार्यक्रममा थियौँ र अहिले यहाँ आउँदाखेरि तपाईँलाई खबर आयो यसरी एउटा क्वारेन्टाइन वार्डको पनि बडीघाट गाउँपालिकाले तत्कालै व्यवस्था गर्यो। के छ अबको दिनमा उहाँहरूले यति दुःख पाउनुभयो, तपाईँले भर्खरै यहाँ अगाडि सुनिसक्नुभयो, अब चाहिँ अबको व्यवस्था के के गर्छ गाउँपालिकाले र के हुन्छ अब चाहिँ?
धन्यवाद। यो महत्त्वपूर्ण प्रश्न हो। आज विश्वमा यो कोरोना भाइरस व्याप्त छ। यो कोरोना भाइरस व्याप्त भएको कारणले गर्दाखेरि आज विश्वमा झन्डै 28,000 मान्छे मरिसकेको अवस्था छ र लाखौँ मान्छे सङ्क्रमित भइरहेको अवस्था छ। त्यस कारणले पनि नेपालमा पनि देखिसकेको अवस्था छ र अहिले बाग्लुङमा पनि देखिसकेको चाहिँ कुरा आइरहेको छ। त्यस कारणले पनि जे जति दुःख कष्ट गरेर यहाँ आउनुभएको छ, धेरै पीडा र कष्टका कुरा गर्नुभयो र हामी मान्छे भए पनि पशुले जस्तो दुःख पायौँ भन्नुभयो। यो एउटा परिस्थिति जन्य परिस्थिति हो। यो परिस्थिति भएको हुनाले ती दुःख पीडाहरूलाई उहाँहरूले जुन सहेर आउनुभएको भएको छ, उहाँ चाहिँ धन्यवादको पात्र हुनुहुन्छ। र पनि के भन्दाखेरि बडीघाट गाउँपालिकाले 2076 साल फागुनको 29 गते नै यो कोरोना भाइरसलाई बडीघाटमा नछिर्नको लागि हामीले एउटा चाहिँ विपद व्यवस्थापन समिति गठन गरेका छौँ। त्यो मेरै नेतृत्वमा छ र प्रत्येक वार्डमा प्रत्येक वार्ड अध्यक्षहरूको नेतृत्वमा एउटा विपद व्यवस्थापन समिति छ। त्यो समितिले पनि बडीघाट गाउँपालिकामा सचेतनामूलक कार्यक्रम जनअभियान सञ्चालन गरेको छ र तपाईँ हामी पनि चाहिँ दिनरात खटेर यहाँका जनताहरूलाई सचेत बनाउनुको लागि, सुरक्षित हुनको लागि हामी यो अभियान सञ्चालन गर्दैछौँ। अहिले झन्डै रातको कति 8 बज्न लागिसकेको छ। यस्तो अवस्थामा पनि हामी उहाँहरूसँग जुन जम्का भेट भएको छ, उहाँहरूको जुन पीडा छ, त्यो पीडाप्रति बडीघाट गाउँपालिका अत्यन्तै संवेदनशील छ। यो संवेदनशीललाई हामीले सधैँ यस्ता अवस्थाहरू आउँदैन, यो कुनै कालमा एकपटक मात्र आउने चाहिँ यो अवस्था हो। यो अवस्थामा उहाँहरूले जुन दुःख पाउनुभयो त्यो दुःख नभनिकन एउटा मानवीय हिसाबले त्यो पीडालाई, त्यो चाहिँ दुःखलाई उहाँहरूले चाहिँ महसुस गर्नुहुनेछ। यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा वा WHOले चाहिँ जारी गरेको जुन किसिमको चाहिँ एउटा नीति निर्देशन छ र नेपालले पनि चाहिँ यो लकडाउन गरेको अवस्थामा नहिँड्नु भनेर घरमै बस्ने र यसका विभिन्न लक्षणहरू हुन्छन्। 100.4 फरेनहाइट ज्वरो आउने, रुगाखोकी, झाडा पखाला, बान्ता जस्ता हुने कुरा चाहिँ यो यसका लक्षणहरू हुन्।
ठिक छ। अब चाहिँ बडीघाट गाउँपालिकाले जुन यो यहाँनिर एउटा क्वारेन्टाइन वार्ड व्यवस्था गरेको छ, यहाँ आउनुभएका सम्पूर्णलाई त्यही वार्डमा राखेर हामीले 10 दिन त आइसक्नुभयो भन्नुभएको छ, अब 4 दिनको लागि चाहिँ त्यहाँ क्वारेन्टाइन वार्डमा राख्छौँ भने त सर हामी?
होइन, हामीले चाहिँ यसलाई चाहिँ उहाँहरूको चाहिँ लक्षणका आधारमा,
हजुर।
उहाँहरूको चाहिँ अवस्थाको आधारमा चाहिँ हामी चाहिँ स्वास्थ्यकर्मी यहाँ निरञ्जन यादव पनि हुनुहुन्छ, उहाँलाई हामीले चाहिँ प्रत्येक दिन यहाँ चाहिँ निरीक्षण गर्न पठाउँछौँ।
हजुर।
उहाँहरूसँग कहीँ त्यस्ता लक्षण भेटियो भने हामीले अझ सतर्कका साथ उहाँहरूलाई अझै व्यवस्थित तरिकाले, आज अत्यन्तै हतार भएको छ र हामी सबै कुरा चाहिँ व्यवस्थापन गर्न सकेका छैनौँ। र यहाँको जुन चाहिँ जितेन्द्र बुढा हुनुहुन्छ, उहाँ चाहिँ खटेर, उहाँको टिम खटेर जुन किसिमको चाहिँ यो व्यवस्था चाहिँ यो नमुना बाल विकास केन्द्र भनौँ अथवा शिक्षा भनौँ, उहाँ चाहिँ व्यवस्था भएको छ र भोलि यसलाई अलि व्यवस्थित तरिका गरेर उहाँहरूले चाहिँ जुन भोगेका कष्टहरू जुन गाउँमा आएर जुन किसिमको हामीलाई उत्साह भएको छ, हामी चाहिँ इन्डियामा चाहिँ बढी जनसङ्ख्या बढी चाहिँ रोग फैलाउन सक्छ भनेर चाहिँ जुन किसिमको हामी नेपाल आफ्नो मातृभूमि अथवा आफ्नो घरमा आएका छौँ, त्यसले पनि हामी हाम्रो चाहिँ हामी अत्यन्तै चाहिँ सक्रिय छौँ, हामी अत्यन्तै चेतनशील छौँ।
हजुर। हजुर।
हामी चाहिँ घरमा जान्नौँ, हामी चाहिँ यहीँ जे जस्तो चाहिँ व्यवस्था छ त्यो व्यवस्थालाई स्वीकार गरेर हामी बस्छौँ भनेर जुन किसिमको भन्नुभएको छ, यो नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। उहाँ अत्यन्तै सचेत हुनुहुनेछ, अत्यन्तै चाहिँ उहाँहरू चाहिँ विद्वान हुनेछ। त्यस कारणले पनि बरिया गाउँपालिकाले उहाँहरू सबैजनालाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छ, हार्दिक धन्यवाद दिन चाहन्छ। त्यस्तै गरेर चाहिँ गुल्मीमा पनि दुईजना आउनुभएको रहेछ, उहाँलाई पनि यहीँ व्यवस्था गरेर बडीघाट गाउँपालिकाले उहाँहरूले जुन किसिमको चाहिँ पीडा, जुन किसिमको चाहिँ दुख भोग्नुभएको छ, अब भोलिबाट उहाँहरूलाई चाहिँ हामी चाहिँ उहाँहरूको स्वास्थ्यप्रति, उहाँहरूको चाहिँ संविधानप्रति हामी अत्यन्तै चाहिँ सचेत छौँ, सतर्क छौँ। उहाँहरूले चाहिँ आवश्यक परेका चिजहरूलाई बडीघाट गाउँपालिकाले सहयोग गर्न तयार छ। यदि उहाँहरूलाई चाहिँ त्यस्तो पऱ्यो भने सङ्घीय सरकारसँग अथवा प्रदेश सरकारसँग अथवा चाहिँ जिल्ला प्रशासनसँग अथवा चाहिँ गाउँपालिकाले कोर्डिनेसन गरेर उहाँहरूलाई चाहिँ त्यस्तो केही लक्षणहरू देखा पऱ्यो भने हामीले उहाँहरूलाई चाहिँ त्यो किसिमको व्यवस्था पनि गर्छौँ, समन्वय गर्छौँ। यदि उहाँहरूलाई त्यस्तो छैन, नहोस्, यो चाहिँ बडीघाटको चाहिँ यो अत्यन्तै चाहिँ अपेक्षा हो। र हामी सबैलाई यो हाम्रो नेपाल जुन किसिमको चाहिँ यो देश 33 कोटी देवताको देश भनिएको छ, त्यो 33 कोटी देवताले पनि चाहिँ उहाँहरूप्रति एउटा चाहिँ सचेत बनाउने अथवा त्यो किसिमको चाहिँ वरदान दिनुहुनेछ। र उहाँहरूको जुन चाहिँ कष्ट, जे कष्ट गर्नुभयो त्यो कष्टले नै उहाँहरूलाई चाहिँ यो कोरोना जस्तो चाहिँ रोग हामीले चाहिँ मुखबाट पनि उच्चारण गर्न नपरोस्, उहाँहरूको चाहिँ जीवन सरल र चाहिँ सहज रूपमा चाहिँ अब चाहिँ आफ्नो गाउँमा आइसकेपछि उहाँहरूको देउपित्र, उहाँहरूको चाहिँ जुन किसिमको चाहिँ आशा छ, उन किसिमको भर भरोसा छ, त्यसले पनि चाहिँ उहाँहरूलाई चाहिँ सहयोग गर्नेछ।
हस् सर, धन्यवाद।
त्यस कारणले पनि उहाँहरूप्रति बडीघाट गाउँपालिका सधैँ सचेत छ, सतर्कता छ र सबै प्रति यो बडीघाट मात्र नभएर यो जिल्ला अथवा देश प्रदेशबाट आउनुभएका जुन किसिमका चाहिँ हाम्रा चाहिँ पाहुनाहरू हुनुहुन्छ, हाम्रा चाहिँ भाइ दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूले चाहिँ जुन कष्ट छ त्यो कष्ट अब हुने छैन र बडीघाट गाउँपालिकाले सबैको चाहिँ कल्याण, सबैको चाहिँ सचेतनामूलक कार्यक्रम सबै 10वटा वार्डमा गर्दै आएको छ र उहाँहरूलाई हामी चाहिँ यहाँ भेट हुँदा अत्यन्तै खुसी लाग्यो र उहाँको कुरा, उहाँको पीडाले गर्दा पनि हामीलाई पनि आँसु आउने अवस्थासम्म चाहिँ हामी त्यस्तो भावुक भयौँ। त्यसले गर्दा पनि जुन बडीघाट गाउँपालिकाबाट यो हाम्रो प्रचार टिम र जुन तपाईँ जीवन पाण्डेले जुन किसिमको चाहिँ यो बडीघाटलाई सचेतनामूलक कार्यक्रम गरेर जुन किसिमको चाहिँ एउटा जनचेतना जागरण गराइदिनु भएको छ, त्यसको लागि पनि बडीघाट।